नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। विश्वभर कोरोना भाइरसको दुष्चक्रबाट छुटकारा पाउन विभिन्न मुलुकहरूमा खोप अभियान सुरु भएको छ। करोडौं मानिसहरूले खोप लगाएका छन्। बेलायत, रुस, चीन, भारत लगायतमा उत्पादित खोपहरू विभिन्न मुलुकहरूले आयात गरी खोप अभियानलाई तीव्रता दिएका छन्। नेपालमा पनि भारतबाट अनुदान तथा खरिद गरेर ल्याइएको खोप प्राथमिकतामा परेकाहरूले धमाधम लगाउन थालेका छन्। आजबाट चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप भेरोसेल पनि लगाउन सुरु गरिएको छ। वीर अस्पताल, शुक्रराज ट्रपिकल शिक्षण अस्पताल लगायत काठमाडौँ उपत्यकाका विभिन्न 14वटा स्वास्थ्य संस्थाबाट खोप लगाउन सुरु गरिएको हो। चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी, चीनमा अध्ययनमा जाने तयारीमा रहेका व्यक्ति, हिमालय सीमा पार व्यापार गर्ने नेपाली व्यापारी, अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी वा व्यक्ति, होटल, ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्ने व्यक्ति, औषधि, फलफूल, तरकारी लगायतका व्यापारी, प्राध्यापकहरूलाई चिनिया अनुदानको खोप लगाइनेछ। खोपबारे विभिन्न भ्रम तथा केही साइड इफेक्टहरू देखिए पनि तुलनात्मक रूपमा कोरोना भाइरस विरुद्धको खोपले सकारात्मक परिणामहरू प्राप्त भएको विभिन्न अध्ययनहरूले देखाएको छ। विश्व स्वास्थ्य संगठनले पनि हल्ला र भ्रमको पछि नलागी ढुक्क भएर खोप लगाउन अपील गरिरहेको छ। तर मंगलबार सार्वजनिक भएको एउटा अध्ययनले भने कोरोना संक्रमित भएकाहरूका लागि गम्भीर चिन्ता बढाइदिएको छ। उक्त अध्ययन अनुसार कोरोना भाइरसको संक्रमण जितेका 1/3 व्यक्तिमा मानसिक तथा न्युरोलोजिकल समस्या हुने देखिएको छ। 2,30,000 भन्दा बढी संक्रमण जितेका व्यक्तिमा गरिएको अध्ययनबाट हरेक 3 मध्ये 1 व्यक्तिले संक्रमणको 6 महिनाभित्र मस्तिष्क वा मनोसामाजिक समस्याका लागि उपचार गराउनु परेको देखिएको छ। मंगलबार ल्यान्सेट साइकेट्री जर्नलमा प्रकाशित अध्ययन रिपोर्टमा अनुसन्धानकर्ताहरूले निको भएकाहरूमध्ये 34% संक्रमित भएको 6 महिनाभित्र मस्तिष्क सम्बन्धी मानसिक समस्याको उपचार गरेको देखिएको उल्लेख गरेका छन्। यो अध्ययनले कोरोना भाइरसको संक्रमण निको भए पनि त्यसले मानसिक तथा न्युरोलोजिकल समस्या निम्त्याउने र अवस्था जोखिमपूर्ण हुन सक्ने देखिएको वैज्ञानिकहरूले बताएका छन्। भाइरस र मनोसामाजिक समस्या बीच कस्तो वा कसरी सम्बन्ध स्थापित भयो भन्ने स्पष्ट भइ नसकेको अनुसन्धानकर्ताले बताएका छन्। अनुसन्धानको क्रममा वैज्ञानिकहरूले 14 प्रकारका मनोसामाजिक तथा न्युरोलोजिकल समस्यामाथि निगरानी गरेका थिए। त्यसमध्ये धेरैमा एन्जाइटी र डिप्रेसनको समस्या देखिएको हो। कोभिड-19 निको भएपछि स्ट्रोक, डिमेन्सिया सहितका अरू न्युरोलोजिकल समस्याहरू कम देखिए पनि चिन्ताजनक भनिरहेको अनुसन्धानकर्ताहरूले बताएका छन्। विशेष गरी कोभिड-19बाट गम्भीर बिरामी परेकाहरूमा न्युरोलोजिकल समस्याको जोखिम बढी देखिएको छ। अध्ययन अनुसार फ्लू वा श्वास प्रश्वास सम्बन्धी अरू संक्रमण भन्दा कोभिड-19 संक्रमणपछि मस्तिष्क सम्बन्धी रोग र मनोसामाजिक समस्या बढी हुने देखिएको बेलायतको अक्सफोर्ड विश्वविद्यालयका मनोरोग विशेषज्ञ म्याक्स ट्याक्वेटले बताएका छन्। गएको वर्ष यही समूहले गरेको अध्ययनमा कोभिड-19 जितेका 20% मानिसले 3 महिनाभित्रै मनोसामाजिक समस्याको उपचार खोज्नु परेको देखिएको थियो। अक्सफोर्ड विश्वविद्यालयका साइकेट्री प्रोफेसर पल ह्यारिसनको नेतृत्वमा अध्ययन भएको हो। ह्यारिसनले भनेका छन्, हरेक समस्याको जोखिम भने कम छ, तर ठूलो जनसंख्यामा यसको प्रभाव र असर गम्भीर हुन सक्छ। त्यसैले परिवारमा कोही संक्रमित भएका छन् र उनीहरू निको पनि भएका छन् भने पनि कम्तीमा 6 महिनासम्म अन्य सदस्यले उनीहरूको विशेष ख्याल राख्नुपर्ने देखिएको छ। यद्यपि नेपालमा भने यस्ता अध्ययनहरू खासै भएका छैनन्, तर विश्वभर नै कोभिडको लगभग उस्तै प्रकृति भएकाले यस्ता अध्ययनहरू हाम्रा लागि पनि उत्तिकै महत्त्वपूर्ण हुने गरेको छ। कोरोना संक्रमित भएर निको भइसकेकाहरूमा समेत थप स्वास्थ्य समस्या देखिने अध्ययनहरू सार्वजनिक भइरहँदा दक्षिण एसियाली देशहरूमा भने कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलन थालेको छ। भारत, बंगलादेश, पाकिस्तान लगायतका देशहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। कोरोना संक्रमणको सबैभन्दा धेरै असर भारतमा परेको छ। भारतमा एकै दिन 1,15,000 भन्दा धेरै कोरोना संक्रमित थपिएसँगै नयाँ रेकर्ड कायम भएको छ। त्यससँगै भारतमा संक्रमितको संख्या 1,27,99,000 पुगेको छ। कोरोना संक्रमण सुरु भए यता भारतमा पहिलो पटक एकै दिन 1 लाख भन्दा धेरै संक्रमण पुष्टि भएको हो। भारतमा सबैभन्दा धेरै प्रभावित महाराष्ट्र बनेको छ। संक्रमण उच्च दरमा बढेपछि महाराष्ट्रमा साँझमा कर्फ्यू समेत लगाइएको छ। धेरै संक्रमण देखिएका अन्य प्रदेशहरूमा पनि कडाई सुरु भएको छ। यस्तै दक्षिण एसियाली देशहरूमध्ये बंगलादेशमा पनि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेको छ। संक्रमण बढ्न थालेपछि बंगलादेशमा लकडाउन सुरु भएको छ। यस्तै पाकिस्तानमा संक्रमण बढेपछि अप्रेल 10 देखि अन्तर प्रदेश यातायात सेवामा रोक लगाइएको छ। भारत, बंगलादेश र पाकिस्तानमा संक्रमणको दोस्रो लहर देखिरहँदा नेपालमा पनि दोस्रो लहरको डर बढेको छ। अनुपातका आधारमा पछिल्ला दिनहरू क्रमशः संक्रमित बढ्दै गएका छन्।
नेपालमा आगामी जेठ असार महिनामा कोरोना भाइरसको संक्रमण उच्च बिन्दुमा पुग्न सक्ने सरकारको आंकलन छ। सरकारले जोखिमको आंकलन गरेर सोही अनुसारको योजना बनाएर काम गरिरहेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताएका छन्। प्रतिनिधि सभामा सोमबार बोल्दै स्वास्थ्य मन्त्री त्रिपाठीले कोभिड-19 नियन्त्रणका लागि आवागमनलाई व्यवस्थित गर्ने, संक्रमणको पहिचान गर्ने र जनस्वास्थ्य मापदण्ड पालना गर्दा महामारी नियन्त्रण गर्न सकिने बताएका थिए र तत्काल लकडाउनबारे नसोचिएको पनि उनले बताएका थिए। उनले अर्को एक कार्यक्रममा त नेपालमा अब कहिल्यै लकडाउन नहुने दावी पनि गरे, तर लकडाउन लगाउनु पर्ने दिन नआउनका लागि सरकारले अघिल्लो वर्षको अनुभवबाट पाठ सिकेको जस्तो नदेखिएको स्वास्थ्य विज्ञहरूले प्रतिक्रिया दिएका छन्। नेपाल र भारत बीचका सीमामा नै कोभिड-19 संक्रमण नभएको प्रमाणपत्र देखाउनु पर्ने बाध्यकारी प्रबन्ध गरिनुपर्ने र मास्कको प्रयोग जस्ता सावधानी नअपनाउने व्यक्तिलाई कानूनको दायरामा ल्याउनु पर्ने विज्ञहरूको तर्क छ। यस्तै कोरोनाको दोस्रो लहर बढ्न सक्ने खतरा देखेपछि विज्ञहरूले मुख्य गरी जनस्वास्थ्यका मापदण्ड पालना गराउन अन्तर्राष्ट्रिय नाकाहरूमा अझै कडाई गर्नुपर्ने बताएका छन्। भारतमा कोरोना भाइरसको नयाँ लहर देखा परेपछि गएको चैत 9 गते गृह मन्त्रालयले दुई देशको सीमा हुँदै नेपाल आउने व्यक्तिहरूको अभिलेख राख्न र स्वास्थ्य परीक्षण गराएर मात्रै प्रवेश दिन देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेको थियो। स्वास्थ्य मन्त्रालय मातहतका निकायहरूलाई नाका स्थित स्वास्थ्य जाँच चौकीलाई क्रियाशील पार्न र शंकास्पद व्यक्तिहरूलाई एन्टिजेन वा PCR परीक्षण गर्न भनेको थियो। सम्भावित जोखिमलाई ध्यान दिँदै संघ, प्रदेश र जिल्ला तहका अस्पताल र प्रयोगशालाहरूलाई तमतयार राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताएका थिए। तर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक बाबुराम मरासेनीले भने सरकारले अघिल्लो वर्षको महामारीबाट पाठ नसिकेको बताएका छन्। उनका अनुसार पोहोर लकडाउनको बेलामा केही फरक हो कि भन्ने देखिए पनि अहिले जस्ताको तस्तै छ। पोहोर पनि भारतबाट आएकाहरूबाट नै धेरै संक्रमण फैलिएको थियो। अहिले पनि सीमित नाकाहरूमा कडाई गरे पनि मानिसहरू आउने जाने क्रम रोकिएको छैन। त्यसमाथि नयाँ भेरिएन्ट भएका संक्रमितहरू नेपालमा पनि भेटिएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोनाको नयाँ भेरिएन्ट देखिन थालेपछि पहिलो पटक एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचाररत 45 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको हो। उनी भीमदत्त नगरपालिकाका हुन्। चैत्र 22 गते भारतको गुजरातबाट फर्किएका उनीमा संक्रमण पुष्टि भएको थियो। मंगलबार राति उपचारकै क्रममा उनको मृत्यु भएको हो। उनमा नयाँ भेरिएन्ट देखिएको थियो वा थिएन भन्ने विषय अहिले प्रष्ट भइसकेको छैन। भेरिएन्ट पत्ता लगाउनका लागि नमुना हङकङ पठाउनु पर्ने बाध्यता छ। चिकित्सकहरूले भने सुदूरपश्चिममा युके र अस्ट्रेलियन भेरिएन्ट फैलिएको हुन सक्ने आशंका गरेका छन्। यसैका कारण सीमा नाकासँगै समुदायमा पनि सतर्कता बढाउनु पर्ने सुझाव उनीहरूको छ। भारतबाट आएकाहरूमा कोरोना संक्रमण बढ्न थालेपछि विभिन्न जिल्लाका 20 जनाको नमुना संकलन गरी काठमाडौँ पठाइएकोमा गत 21 गते डोटी, कञ्चनपुर र डडेलधुराका एक एक गरी 3 जनामा कोरोनाको नयाँ भेरिएन्ट देखिएको थियो। तर कुन भेरिएन्ट भन्ने विषय पत्ता लगाउन नमुना हङकङ पठाइएको र पुष्टि हुन झण्डै एक महिना लाग्न सक्ने बताइएको छ। एक त दोस्रो लहरको जोखिम, त्यसमाथि नयाँ भेरिएन्ट आए पनि त्यसको परीक्षण गर्न नेपालमा सम्भव नहुनु अनि नतिजाका लागि महिनौ कुर्नुपर्ने बाध्यता हामी सामु छ र विगतको जस्तो लामो समयका लागि लकडाउन खेप्न सक्ने अवस्थामा न मुलुक न त जनताहरू नै छन्। त्यसैले विज्ञहरूले सुझाए जस्तो संक्रमण फैलिने मुख्य आधार सीमा नाकाहरूमा कडाई, भारत लगायतका अन्य मुलुकबाट आएकाहरूको कडा निगरानी नै हो। सँगै स्वास्थ्य मापदण्डहरूको पूरापूर पालना र खोप लगाउँदै जाने यो नै हाम्रो लागि उत्तम विकल्प हो। यसबारे तपाईँका सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।